नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। रेशम चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयमै फिर्ता, अदालतको फैसला विपरीत नहुने गरी कार्य गर्न भनी फिर्ता पठाएको जानकारी। धरान उपमहानगरपालिकाको आर्थिक महाशाखा र प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयले संयुक्त रूपमा धरानमा अनुगमन, सहकारी सिद्धान्त र मूल्य मान्यता अनुसार नचलेको अनुगमनमा सहभागी अधिकारीको भनाई। शङ्खसभाको खाँदबारी नगरपालिकामा खुकुरी प्रहार गरी एक युवतीको हत्या, सभा पोखरीकी युना दर्नालको हत्या भएको प्रहरीद्वारा जानकारी। बिना दर्ताको औषधि ओसार पसार पैठारी निकासी मुद्दामा फरार पक्राउ, पक्राउ पर्नेमा झापा बाह्रदर्शी गाउँपालिकाका इतिहाज आलम। संस्कृत शिक्षाको संरक्षण गर्ने उद्देश्यले कोशी प्रदेश स्तरीय बृहत सांस्कृतिक सम्मेलन धरानमा गरिँदै जेठ 14 गतेदेखि 3 दिनसम्म सम्मेलन हुने आयोजकद्वारा जानकारी। धरान 18 बुद्धचोक स्थित कवि विमल गुरुङ स्मृति पुस्तकालयले विक्रम सम्वत 2079 का लागि कवि विमल गुरुङ कृति पुरस्कारका लागि कृति आह्वान। अब खबर विस्तारमा। रेशम चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयमै फिर्ता गरेका छन्। बुधबार गृह मन्त्रालयले चौधरीलाई आम माफीका लागि प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव कानून र अदालतको फैसला विपरीत नहुने गरी फिर्ता पठाएको पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँले प्रचलित कानून अदालतबाट भएको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानून बमोजिम गर्न गृहमै फिर्ता पठाएको बताउनुभयो। चौधरीलाई केही समय अघि मात्रै सर्वोच्च अदालतले उच्च अदालतको जन्मकैदको फैसला सदर गरेको थियो। सरकारले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट सजाय माफी गराउन प्रस्ताव गरेको थियो। टिकापुर घटनामा संलग्न भएको भन्दै चौधरी कारागारमा छन्। यसैगरी टिकापुरमा हत्या भएका नेपाल प्रहरीका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदनलाई राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा कायर्थ पठाएको छ। गृहबाट रेशमको सजाय माफी सम्बन्धी फाइल पुगेपछि बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदन दिएकी थिइन्। उक्त घटनापछि आफू र आफ्नो परिवार निरन्तर पीडामा रहेको बताउँदै सजाय माफीको कुराले घाउमा थप नुन थपिएको बोहराको निवेदनमा उल्लेख छ। धरान उपमहानगरपालिकाको आर्थिक महाशाखा र प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयले संयुक्त रूपमा धरानमा अनुगमन गरेको छ। पछिल्लो समय सहकारी संस्था आर्थिक पारदर्शिता, जथाभावी ऋण लगानी, बचतकर्ताको रकम समयमै भुक्तान नगरेको विषयमा उपमहानगरपालिकाको आर्थिक महाशाखामा व्यापक उजुरी परेपछि अनुगमन गरेको हो। धरानका धेरै सहकारीबाट विभिन्न प्रकारका गुनासा उजुरी नै आएपछि अनुगमन गरिएको आर्थिक विकास महाशाखा प्रमुख भक्तिराज शर्माले बताउनुभयो। अनुगमनका क्रममा ऋण प्रवाह गर्दा 16% भन्दा बढाउन नहुने, ऋण लगानी गर्दा हैसियतभन्दा बढी ऋण लगानी गरेको पाइएको छ।
यो अवस्थामा जुन धरानमा चाहिँ ऋण तथा बचत प्रकृतिका सहकारीहरूलाई मात्रै अनुगमन अहिले थालिएको छ। यस अवसरमा हामीले अहिलेसम्मको अनुगमनमा हेर्दाखेरि जुन सहकारीका मूल्य, मान्यता र सिद्धान्तमा आधारित भएर चल्नुपर्ने सहकारीका नर्म्सहरू छन्, त्यो मान्यता चाहिँ कमै मात्र पालना भएको देखियो। विशेष गरी सन्दर्भ ऋणका ब्याजको कुराहरू हुन्छ, जुन 16% भन्दा बढी नकटाउनु पर्ने भनिएको छ, त्यही कुराहरू नअपनाएको पाइयो भने जुन ऋण लगानी गरिन्छ, सहकारीहरूले ऋण लगानी गर्नेमा आफ्नो हैसियतभन्दा बढी माथि चाहिँ ऋण लगानी भएको र लोन समितिहरू, ऋण समितिका साथीहरूले गरेर प्रक्रियागत जुन गरिने प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू नअपनाएको।
धरानको नमो बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नौलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दर्शन सहकारी संस्था लिमिटेड, श्री गणेश उपकार तथा पराग सहकारी संस्था लिमिटेडमा अनुगमन गरिएको हो। धरानमा 87वटा सहकारी संस्था मध्ये धेरैको आर्थिक महाशाखामा उजुरी आएकाले अनुगमनलाई तीव्रता दिएको आर्थिक विकास महाशाखा अन्तर्गतको सहकारी फाटका नासु कर्मचारी हेमा थलङले बताउनुभयो।
विद्यमान परिस्थितिमा चाहिँ अहिले सहकारीको समस्याहरू सिर्जना भइकन धरान उपमहानगरपालिकामा चाहिँ अहिले जम्मा 88वटा सहकारी मध्येमा धेरैवटा सहकारीहरूको चाहिँ उजुरी आएको छन्। यो सहकारीहरूको बचतकर्ताहरूले चाहिँ आफ्नो बचत फिर्ता गर्न सहकारीले नसकेको, ढिला गरेको र फिर्ता नगरेको भनेर चाहिँ यहाँ नगरपालिकामा उजुरी आएकोले गर्दाखेरि हामीले यो अनुगमन कार्यलाई अलिक तीव्रता दिइरहेको छौँ। विगतमा पनि भएको हो, तर यसपालि चाहिँ अझ प्रभावकारी होस् भनेर हामीले प्रदेश सहकारीसँग पनि समन्वय गरेर संयुक्त अनुगमन गरिरहेको छौँ।
प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयका अधिकृत मनोज कार्कीले धरानमा सञ्चालन भएका अधिकांश सहकारी संस्था सहकारी ऐन नियमावली अनुरूप नचलेको बताउनुभयो। सहकारी ऐनको दफा 122 देखि 125 सम्म भएका कसुर र सोमा भएका सजायका बारेमा कोट गरेर प्रतिवेदन तयार पारिने बताउनुभयो।
यो हेर्ने क्रममा सहकारी संस्थाहरूले चाहिँ सहकारी ऐन नियम अनुसार चाहिँ चलेको हामीले पाएका छैनौँ र यसलाई चाहिँ नियमनकारी निकाय भएको हिसाबले जरिवाना गर्ने र अनुसन्धानका लागि प्रहरीमा लेखी पठाउनेसम्मको काम हामीले गर्छौँ र समस्याग्रस्त सहकारी संस्थाहरू चाहिँ लाई हेरेर छनौट गरेर र निष्क्रिय भएका सहकारी संस्थाहरूको पनि सूची तयार गरेर यसलाई खारेजीको प्रक्रियातिर लाने र लिक्विडेसन गर्नुपर्ने सहकारी संस्थाहरूलाई लिक्विडेसनमा लाने र कालो सूचीमा राख्नुपर्ने सहकारी संस्थाहरूलाई कालो सूचीमा सञ्चालकहरूलाई, सहकारी संस्था सञ्चालकहरूलाई चाहिँ कालो सूचीमा राखेर कर्जा सूचना केन्द्रमा चाहिँ सोको जानकारी गराउने काम हामीले थप प्रक्रियाहरू अगाडि बढाउँछौँ।
प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालय नेपाल सरकारले सहकारी संस्थाहरूलाई नियमन गर्न बनाइएको अनलाइन सफ्टवेयर तथा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन प्रणाली कोपोमिस 66वटा सहकारीको मात्रै रहेको छ। चुस्त दुरुस्त रेकर्ड अपलोड गर्ने 55वटा सहकारी संस्था रहेको छ। नगरको आर्थिक महाशाखामा सहकारी संस्था विरुद्ध 5वटा उजुरी परेको कर्मचारी थलङले जानकारी दिनुभयो। अनुगमनका क्रममा प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयका अर्का अधिकृत मनराज भट्टराई, कार्यपालिका सदस्य तथा आर्थिक विकास समितिका संयोजक विनिता वज्राचार्य, आर्थिक विकास समितिका सदस्य तथा वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्य लगायतको सहभागिता रहेको थियो। सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 1 घिमिरे गाउँमा खुकुरी प्रहार गरी शुक्रबार एक युवतीको हत्या गरिएको छ। सभापोखरी गाउँपालिका वडा नम्बर 1 घर भई खाँदबारीमा बस्दै आएकी 21 वर्षीय युना दर्नालको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र गोदारका अनुसार सभापोखरी गाउँपालिका 1 कै 23 वर्षीय नन्दराम गदालले दर्नालको हत्या गरेका हुन्। उनी खाँदबारीमा डेरा गरी बस्दै आएकी थिइन्। गदालले युवतीको हत्या गरेपछि खुकुरी प्रहार गरी आत्महत्याको प्रयास गरेको प्रहरीले जनाएको छ। युवतीको हत्या गरेपछि गदालले आफ्नै पेटमा खुकुरी प्रहार गरेका थिए। गम्भीर घाइते उनको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। गदाल बिहिबार मात्र नेपाल प्रहरीको 3 महिने तालिम सकेर खाँदबारी आएको खुलेको छ। गैराती गदाल मृतक दर्नालको डेरामा बसेको बताइएको छ। बिहान स्थानीयले घटनाबारे थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। हत्याको कारण भने खुल्न नसकेको प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बिना दर्ताको औषधि ओसार पसार पैठारी निकासी मुद्दामा फरार झापा पारदर्शी गाउँपालिका वडा नम्बर 4 का इतिहास आलमलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापाको 29 वर्षीय आलमलाई बिहिबार पक्राउ गरिएको हो। उच्च अदालत पाटनले 2076 माघ 14 गते 1 महिना कैद र 5000 रुपैयाँ जरिवाना गरेको थियो। जिल्ला प्रहरीका अनुसार उनलाई बिहिबार फैसला कार्यान्वयनका लागि झापा जिल्ला अदालतमा उपस्थित गराई कैद भुक्तानका लागि जिल्ला कारागार पठाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। संस्कृत शिक्षाको संरक्षण गर्ने उद्देश्यले कोशी प्रदेश स्तरीय बृहत संस्कृत सम्मेलन धरानमा हुने भएको छ। जेठ 14 गतेदेखि 3 दिने संस्कृत सम्मेलन हुने आयोजक पिण्डेश्वर विद्यापीठ विजयपुर आध्यात्मिक मावि चन्द्र संस्कृत मावि, बिन्देश्वर संस्कृत माविले संयुक्त पत्रकार सम्मेलन गरी जनाएको छ। सम्मेलनमा आयुर्वेद र प्राकृतिक चिकित्साको एक अध्ययन केन्द्र स्थापनाका लागि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने, योग, आयुर्वेद र प्राकृतिक चिकित्साको उपयोगिता जानकारी दिने रहेको पिण्डेश्वर विद्यापीठ क्याम्पसका प्राचार्य काशीनाथ पौडेलले बताउनुभयो। संस्कृत मावि गुरुकुल एवं विद्यापीठमा आयुर्वेद, प्राकृतिक चिकित्सा, योग, कम्प्युटर जस्ता प्राविधिक तथा व्यवहार उपयोगी विषयको पठन पाठनको योजना बनाउने उद्देश्य रहेको छ। सम्मेलनमा संस्कृत विषयका कार्यपत्र प्रस्तुत गरिने आयोजकले जनाएको छ। धरान 18 बुद्धचोक स्थित कवि विमल गुरुङ स्मृति पुस्तकालयले विक्रम सम्वत 2079 का लागि कवि विमल गुरुङ कृति पुरस्कारमा सहभागी हुन कृति आह्वान गरेको छ। सम्मेलनमा संस्कृत विषयका कार्यपत्र प्रस्तुत गरिने आयोजकले जनाएको छ। कवि विमल कृति पुरस्कारको राशि नगद 2 लाख रुपैयाँसहित ताम्रपत्र रहेको छ। पुस्तकालयका संरक्षक अध्यक्ष पूर्णबहादुर गुरुङले जुनसुकै विधाका कृतिमध्ये श्रेष्ठ तथा एक कृतिलाई विक्रम सम्वत 2079 सालको विमल कृति पुरस्कार प्रदान गरिनेछ। आउँदो कार्तिक 19 गते हुने स्वर्गीय कवि विमलको जन्मदिनको अवसरमा कवि विमल गुरुङ स्मृति राष्ट्रिय युवा कविता महोत्सवको अवसरमा अर्पण गरिने भएको हो। संरक्षक अध्यक्ष गुरुङका अनुसार कृति पुरस्कारका लागि स्वदेश र नेपाल बाहिरका नेपाली भाषी लेखक साहित्यकारले धरान 18 स्थित कवि विमल स्मृति पुस्तकालयमा 4 प्रति आफ्नो कृति उपलब्ध गराउनु पर्नेछ। प्राप्त कृतिका सर्टलिस्टपछि नाम निकालिनेछ। 2078 को विमल कृति पुरस्कार हाल बेलायतमा रहेका पूर्व गोर्खा सैनिक कवि नरेश काङमाङको युद्ध साहित्य सिद्धान्तमा आधारित कवि कृति तेप्लायुलाई प्रदान गरिएको छ। एनसेल आजियाटा लिमिटेडले भोलि शनिबार हाटखोला मैदान विराटनगरमा कन्सर्ट आयोजना गर्दैछ। कन्सर्टमा दीपक बज्राचार्य र rhythm band, Ashish Rana Laure, Shiv Pariyar, the elements, Asmita Adhikari, Sunil Pandit, कलाकार केके अधिकारीले प्रस्तुति दिँदैछन्। साङ्गीतिक कार्यक्रममा सहभागी हुन एनसेल सेन्टर वा आधिकारिक विक्रेताकोमा सम्पर्क गरी कार्यक्रमको टिकट लिन सक्ने जनाइएको छ। पूर्वमा रमाइलो गर्ने संयोग जुटेकोले दर्शकहरूलाई यो मौका नगुमाउन आशिष राणा लाउरेले सुझाव दिए। दर्शकको सेवाका लागि कार्यक्रम स्थलमा एनसेलको स्टल पनि रहेको छ। एनसेलले वैशाख 2 गते शनिबार काठमाडौँको दरबार मार्गमा एनसेल प्रेजेन्ट्स 16औं दरबार मार्ग सडक महोत्सव पर्पल स्टार डे भव्य रूपमा आयोजना गरेको थियो। एनसेलले 1 करोड 60 लाखभन्दा बढी ग्राहकलाई आफ्नो नेटवर्क मार्फत सेवा प्रदान गर्दै आएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। रेशम चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयमै फिर्ता, अदालतको फैसला विपरीत नहुने गरी कार्य गर्न भनी फिर्ता पठाएको जानकारी। धरान उपमहानगरपालिकाको आर्थिक महाशाखा र प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयले संयुक्त रूपमा धरानमा अनुगमन, सहकारी सिद्धान्त र मूल्य मान्यता अनुसार नचलेको अनुगमनमा सहभागी अधिकारीको भनाई। शङ्खसभाको खाँदबारी नगरपालिकामा खुकुरी प्रहार गरी एक युवतीको हत्या, सभा पोखरीकी युना दर्नालको हत्या भएको प्रहरीद्वारा जानकारी। बिना दर्ताको औषधि ओसार पसार पैठारी निकासी मुद्दामा फरार पक्राउ, पक्राउ पर्नेमा झापा बाह्रदर्शी गाउँपालिकाका इतिहास आलम। संस्कृत शिक्षाको संरक्षण गर्ने उद्देश्यले कोशी प्रदेश स्तरीय बृहत सांस्कृतिक सम्मेलन धरानमा गरिँदै जेठ 14 गतेदेखि 3 दिनसम्म सम्मेलन हुने आयोजकद्वारा जानकारी। धरान 18 बुद्धचोक स्थित कवि विमल गुरुङ स्मृति पुस्तकालयले विक्रम सम्वत 2079 का लागि कवि विमल गुरुङ कृति पुरस्कारका लागि कृति आह्वान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।